ए कता गयो यार, लाइट साइट बोकेर डिलामुनी कृष्ण दाइ बडा अचम्म छ त यार।
हिजो एउटाले भन्यो तिम्रो त लाइट पनि आयो अरे, त्यो पनि के देखाऊ भनेको थियो। अनि युट्युब सर्च गरेर त्यो फिट गर्न नि मलाई एक घन्टा लाग्यो, नजाने कुरो त मैले 10 बेर सोध्छु नि होइन, फिट हाल्न जानिनँ।
फित्ता हाल्नै जान्नु भन।
अनि त्यो सोधी सोधी चाहिँ बल्ल गरेँ भाइ, यो चार्ज गर्ने पनि रहेछ होइन। अब यो लाइट चाहिँ पठाउनु भएको मलाई भरत गुरुङ सोल्टी, मैले त गुरुङलाई त सोल्टी भन्छु होइन, मेरो मितेरी नातो क्षेत्रबहादुर गुरुङको होइन।
पऱ्यो पऱ्यो हजुर।
उहाँको घर भरत गुरुङ सोल्टीको घर कुस्म पर्वत जिल्लाको कुस्म नगरपालिका 14 आर्थर डाँडा खर्क रहेछ होइन। अनि बडा गाउँ हो के पनि भनेर लेख्नु भएको त्यहाँ अझै होइन, बडा गाउँ। तर उहाँको हाम्रो चिना परिचय पनि भएको थिएन। उहाँले अब फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको रहेछ, मेसेज पठाउनु भएको रहेछ। हामीले त्यो कामको व्यस्तताले गर्दा त्यो त्यति साह्रो हेरिएन। हामीलाई कसैले चिनेको मान्छेले फ्रेन्ड रिक्वेस्ट एड गर भनौँ भने हामीले त्यसरी गर्ने हो, मैले धेरैको त्यसरी गरेको छु होइन।
हो
अनि हिजो हामी रामदी जाने कार्यक्रममा तिमी इबी गाडीमा आयो, हामी बसमा आइयो, तिमी त नाउडामा रोकेका थियौ होइन।
हो
तपाईँलाई झ्याट्टै चिन्नु भएको छ, डिलामुनी कृष्ण दाइको भिडियो बनाउने तिम्रो होइन भनेर।
हो हो हो
अब उहाँले अब कसरी अब यो बोकेर यो कुन मान्छे भेटिएला र डिलामुनीसम्म पुऱ्याउँला होइन भनेर दिनुभएको रहेछ भाइ।
पुरा हो।
गिफ्टहरू चाहिँ दाजुभाइहरूले पठाइदिइराख्नु भएको छ, सम्मान गर्नुभएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो उहाँले चाहिँ ट्याक्क मलाई भेटेपछि अनि डिलामुनी कृष्णलाई चिन्नुहुन्छ भने जस्तो भनौँ न। अब डिलामुनी कृष्ण र हजुर हो नि त नि भिडियो बनाउने भन्नुभयो। अनि उहाँ झुक्किनुपर्छ कि एकछिन हजुरलाई देख्दा नि झुक्किनुपर्छ, यिनीहरू कसरी यो गाडीमा कता हिँड्ने भन्ने भयो होइन। फेरि म अलग्गै छु, हजुर अलग्गै, उहाँको एकछिन दिमाग घुमेछ क्या त्यसरी। अनि त्यसपछि फेरि होइन हामी नि यो भनेपछि अनि उहाँले स्वर सुन्ने बित्तिकै पूर्ण रूपमा चिन्नुभयो। ए हे, मैले हजुरलाई एउटा गिफ्ट किनेर राखेको छु, उहिल्यै हो, कहिल्यै भेटिनु होला, जहाँ भेटिनु होइन, यो गाडीमा राखेको 15-20 दिन एक महिना भइसक्यो, आज चाहिँ यस्तो लक्की भयो, हजुरले जसरी लैदिनु पऱ्यो भन्नुभयो। म लैदिन्छु नि भने होइन। अनि उहाँको के मनपर्छ यताउता भनेर सोधेँ। उहाँको यार यस्तो बोली वचनहरू त्यो खेतीपेती लगाएको ठिकठाक एउटा शब्द पनि मैले उहाँको छोड्दिनँ भनेर उहाँले भन्नुभयो होइन। अनि म लैदिन्छु भनेपछि फाट्ट गाडीमा टक्क किनेर राख्नु भएको रहेछ, सिलसिल केही तोडिएर हिँड्छ, नयाँको नयाँ होइन।
झै तोडी छैन। अब यहाँको यो सिल पनि भर्खरै निकालेको हो नि, हेर यसको यो यहाँ
त्यहाँ अर्को भिडियोमा हामीले देखायौँ, भर्खर निकाल्यौँ हामीले होइन। अनि म एकदम खुसी लाग्यो क्या, एकदम खुसी लाग्यो। अनि फेरि कस्तो भने हजुरसित हामीसित फेरि बोल्नुभएको पनि छैन उहाँ एकपटक नै, मेसेज पठाएर छोड्नुभयो अरे हामीलाई मेसेन्जरमा होइन।
छैन छैन।
हामीले त हेर्न भ्याइन्छ, त्यहाँ धेरै मेसेज आउँछन् अनि भ्याइन्छ। अनि नभएपछि अब एक दिन न एक दिन त कोही न कोही त कहीँ न कहीँ त भेट होला भनेर त्यसरी लिएर हिँड्नुभएको, त्यतिकै उहाँलाई त्यति चाहिँ नि ऊ भएको के बुझ्नुभयो। अनि मलाई पनि एकदम हर्ख लाग्यो, एकदम खुसी लाग्यो होइन। यसरी चिनजान भएर यसरी बोलेर पनि भएको होइन क्या फेरि होइन। र उहाँ र मैले अब हजुरलाई एउटा के सोधेँ, हजुरलाई को कोले गिफ्ट पठाउनु भयो अहिलेसम्म?
गिफ्ट मलाई त्यो दिलबहादुर गा, पाल्पा जिल्लाको दिलबहादुर गा खानीछाप थिइन्, अहिले उहाँ पोर्चुगलमा हुनुहुन्छ होइन। उहाँ शान्ति सेना जाँदाखेरि एउटा घडी त मैले देखाएँ, सास कम्पनीको 10 वर्ष भयो भनेको 20 वर्षको चिज राख्नुभएको रहेछ भन्नुभयो। अनि एउटा कमल भाइले युरोपबाट त्यो यो घडी होइन। अनि त्यसपछि यो पोखराको बिरौटामा बस्ने कुशल अर्याल भाइ होइन, के कियाम बराल फिट त्यो लाइट क्या त्यो बले त्यो अहिले त आमालाई पनि सजिलो भयो, खालि लाइट बिग्रिया बिग्रिया गर्ने।
कुशल अर्याल, बिजुली पसल, केएम इलेक्ट्रोनिक्स, बरालफिट, पोखरा। लाइट बलिछ नि आफै।
त्यो बाबुलाई त धन्यवाद दिन चाहन्छु, म पनि बोल्न पाए हुन्थ्यो भन्नुभएको थियो। अब राति आमालाई पिसाब लगाइराख्ने, अनि आमा त्यहाँ भित्रको बत्ती त जलिरहेको छ, अनि त्यहाँबाट निक्लिँदाखेरि त आफै फ्याट्ट बलो, अनि बाहिर पिसाब फेरेर आउने बेलासम्म आमा बलो, अनि त्यो भित्र गइसकेपछि त आफै मऱ्यो क्या, मार्न परेन के, परेन, त्यो जताततै देखियो के।
ए म फोन लगाइदिउँ ल। फ्याट्टै बल्छ, केही छुनै पर्दैन, देखियो।
त्यो एउटा उहाँले सहयोग गर्नुभयो, उहाँसँग म बोलेको नि होइन। अनि छाता चाहिँ तेजु कम्ने गुरुङ सोल्टीले पठाइसक्नु भयो के,
पठाइसक्नु भयो। उहाँले छाता त पठाइसक्नु भयो, ओढेर हिँडेको छु म नि।
पठाइसक्नु भएको छ। अब जापानबाट रामु रिसाइकलले पनि अब कुरो भइरहेको छ।
अनि त्यसपछि अब जापानबाट
अब उहाँ उता
अनि रामु अधिकारीको भन्ने नि अर्को के अधिकारी?
ए कमल अधिकारी सरले पनि भन्नुभएको छ, किनभने भाइ यो
सरले पनि। अब कोम्ने सरले अर्को लाइट नै पठाउँदै हुनुहुन्छ फेरि।
तेजु कम्ने गुरुङ सोल्टीले होइन, उहाँको र मेरो त बार बार कुरो भइरहेको छ, किनभने आउने मान्छे खोज्न पर्दा तपाईँको गाउँको भन्नुभएको थियो। अब यहाँ सोध्दा सबै असोज आउने मान्छे रहेछ, यो मोबाइलमा स्क्यान गरेर पठाउने होइन भाइ होइन, त्यो के स्क्यान नम्बर दिन्छन् है, त्यो यत्रो चित्र जस्तो नजाने कुरो, त्यो त्यसमा पठाएर आउने कुरो भएन, टाढाको कुरो हो होइन।
हो हो भएन भएन।
त्यसपछि अब दर्शकहरूले गर्नुभएको छ भाइ,
यस खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ नि?
म खुसी छु भाइ। अब कमेन्टमा साथीहरू लेख्नुहुन्छ यो ठाउँको भौगोलिक स्थिति के छ भन्ने कुरो अब नबुझिकन कमेन्ट लेख्नुहुन्छ, त्यसमा मलाई स्वीकार छ। अब यो मोबाइल राति बालेर हिँड्न मोबाइलको जमाना हो भनेर होइन।
अँ
अब हिजै रामदी गएर आउँदाखेरि घर आउँदा रात पऱ्यो। अब यसरी मोबाइलको लाइट चार्ज पनि यति धिप धिप थियो, त्यो बालम भने कता पानी आइरहेको थियो, चिप्ल्यो भने यो चाहिँ 10-15 हजारको मोबाइल झिरिपै जाने भयो, किन्न नि सकिन्न भाइ होइन, भरे नुन तेल नि किन्न पऱ्यो के अरे।
जाने भयो। अँ अँ पऱ्यो।
तर चाहिँ अब यो मोबाइलको ब्याट्री सिद्धियोस् नसिद्धियोस्, जता फोटो खिच्यो नि यो गोजा हालेर हिँड्छ डिले पनि खिच्न अब यो चार्ज गर्छ, ए टाउका लाउँछ, यो यसरी हालो हात फेरि भयो, मोबाइल गोजा छ, मेरो मोबाइल त फुट्दैन नि।
अँ ट्याक्क लगाइन्छ। अँ ट्याक्क पऱ्यो भने टाउका लाउँछ, हिँडिदिन्छ, हात फ्री भयो क्या। अँ अँ अहिले घाँटीमा राख्न नि मिल्छ हो।
तर उहाँहरूले चाहिँ यो घाँटीमा राख्ने, यो यसरी झुन्डाएर हिँड्दा नि मिलो।
अँ मिल्छ।
कसो कसैले त के भन्छ भने डिलेमा किनले मोबाइलको जमाना के अरे डिजिटल क्यामेरा लिएर हिँडेको छ, त्यसले त फोटो नि खिच्न सक्छ यार भन्छन्।
अँ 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 झलक्क पारेपछि झ्यापै भिडियो आन्छ।
कसै कसैलाई मैले गफ पनि लगाइदिन्छु नि, हेर यसले यहाँ अफ आन्छ केटा हो, मेरो त यसले त भिडियो आन्छ केटा, यसले त रेकर्ड पनि गर्छ भनिदिनुपर्छ होइन, गफ पनि लगाइदिनु पऱ्यो नि कोही दिन त यो के हो के हो भनेर सोध्यो भने सबै प्रत्युत्तर दिन कहाँ सक्छु।
पर्छ पर्छ पर्छ। यसको धेरै फाइदा छ नि दाइ।
धेरै फाइदा छन् भाइ यसको। खाना बनाउन हाम्रो गाउँमा त कहिले त 3 दिन 4 दिन लाइन आउँदैन होइन।
खोइ बाल्नु त एकचोटि उल्टो भेट्नु भएको छ क्या, केही भयो होइन। अनि हातै लिएर भिरे हुन्छ खै, हातै लिएर बाल्नु न, बालेर देखाउनु पऱ्यो नि।
होइन त्यो त केही भएन, त्यो त हातमा लिएर हिँड्छ। ए ए ल ल, दर्शकहरूले मन पराइदिनु भयो, उहाँहरूलाई धेरै धेरै।
अँ यहाँ यो चाहिँ दुई स्टेप छ क्या, एउटा यो ऊ छ, अँ चर्को स्टेप छ क्या।
दुई स्टेप छ, यो लो स्टेप रहेछ, यो चाहिँ चर्को स्टेप रहेछ। यो बिजल परे बाँदर पनि भाउछ जस्तो लाग्छ यसरी नजिक नजिकको त यार।
होइन भाग्छ यो, होइन होइन बाँदरहरूले भाग्दैन दाइ, यसले राति भाग्छ।
होइन नजिक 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 नजिकको के राति त बाँदर त बुटामा बस्छ पो।
होइन लेजर लाइट चाहिन्छ राति उसलाई, यसले बाँदरहरूले भाग्दैन। तर तपाईँलाई चाहिँ धेरै सम्मान गर्नुभयो मान्छेहरूले।
होइन सम्मान गर्नुभयो, मैले नि उहाँहरूलाई अब अरू गर्न नसके नि मेरो।
अँ अब उहाँ जुवा पनि आउने कुरो छ, त्यो सरले मलाई म्यासेज पठाउनु भएको थियो। म यति बेला एकदम के के हो के केमा क्या यो बिजी भएको त त्यति भ्या होइन। त्यो जुवा पनि आउँदैछ, जुवालाई पनि एक दिन गरौँला है।
हुन्छ।
जुवा पठाउनु कसले थाहा छ? मोहन सरले।
ए उहाँ के अरे हलो फिट त्यो हलो बनाउन जान्ने, तर हलोको त्यो कति नाप हिँड्यो नाप कति हुन्छ भन्ने कुरा आफैलाई थाहा नहुने।
त्यो हलो फिटर भयो भन्ने कति होइन नजान्नेले। अँ त्यो राता गोरु चिल्ला गोरु पाल्नेले, त्यो खर र कुकुर दुकुरे थियो नि एउटा ठाउँमा हो उहाँले।
चिल्ला गोरु
उहाँ नि मजाको मान्छे हो फेरि,
अब त्यो हेर्दै जाऊँ, अब आउँछ कि आउँदैन अब हेर्दै जाऊँ।
एकदम माया मान्ने मान्छे हो हजुरलाई।
किनभने मलाई जुवाको खाँचो त छैन, मैले 3 चारवटा स्ट्यान्ड बाईमा राख्ने मान्छे म हुँ।
अँ
एउटा भाँचियो भने अर्कोलाई बनाइदियो भनेर त्यो बनाउने मान्छे पनि होइन, आफूलाई आवश्यक परेको चिज फ्याँक्ने गर्ने।
हो होइन, उहाँले त गिफ्टको रूपमा पठाउने हो नि त, पठाउनु त पाउनुभयो नि त जति नि।
ए त्यही त हामी नि अब पर्वततिर जाने भनेको भाइ, अब हिजो स्याङ्जा जाने भनेको त्यत्तिकै भयो, रामदी पुगेर आइयो, भोलि स्याङ्जा नगई नहुनु छ, मेरो इमर्जेन्सी छ।
अँ ल
त्यसपछि 2 दिन मकै खनेर पर्वत जाने भनेको भाइ, अब भ्याउने नभ्याउने मौसम यस्तो भयो आज पनि।
ल अब हिँड्दाखेरि लाइट बालेर हिँड्नु होला।
अब लाइट बालेर अब यो अब लाइट गयो हाल्ने।
अब राति भएपछि लाइट गोजिहाल्ने।
अब म यता राति मात्रै होइन, जस्तो अस्ति म मेरो दिदी देवी काफ्लेको र सिमल चौर र मेरो ज्ञान रिमालको उसमा पनि गएँ नि म, राति म मोबाइलको लाइट कता फुट्छ भन्दै छामेर छुम्मे गर्दै आएँ नि होइन।
अँ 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 अँ
तर अब त्यो छामेर छुम्मे गर्ने जमाना गयो टिले खिनेका।
परेन। ल अन्तिममा कसले दियो अरे यो लाइट अहिले?
यो भरत गुरुङ सोल्टी, कुस्मा नगरपालिका 14 पर्वत अनि आर्थर डाँडागाउँ।
अँ 14। अँ डाँडा गाउँबाट। हस् हुन्छ त, धन्यवाद।
हस् हस्, धन्यवाद।